हेलो नमस्ते साथीहरू, welcome back to my YouTube vlog. हजुरहरूलाई सबैजनालाई स्वागत छ। नयाँ जोडिनु हुने पुरानो साथी सबैजनालाई। आज चाहिँ म फेरि पनि घरमै बसेर तर बाहिर बसेर आज चाहिँ भ्लग बनाइरहेको छु। बाहिर केही थोरै थोरै देखाइरहेको छु हजुरहरूलाई, के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूलाई मनमा लागेको केही सोध्नु इच्छा लागेको कुराहरू त्यति सोध्न सक्नुहुन्छ। अनि मैले केही सुधार्नु पर्ने कुराहरू छ भने नि हजुरहरूले बताइदिनु होला, म सुधार्दै जानेछु आगामी दिनहरूमा। के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर बताइदिनु होला। अनि यो झिङ्गा गर्मी महिना लाग्यो नि त साथीहरू, झिङ्गा आइरहेको छ कि एकदम धेरै। बच्चा भएपछि त यस्तै हो झिङ्गाहरू आउने। अनि यो नयाँ माइकबाट आज मैले उद्घाटन गरेको छु साथीहरू। हिजोको भ्लग पनि थोरै राख्ने होला छु म, यो अनबक्सिङ गरेको के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। अनि अब अब के गर्छु भनेर यो लिएर आएको छु, अब हेर्दै जाउँ। अनि मैले हिजोको भिडियो पनि थोरै थोरै मिसाइराख्न लागिरहेको छु साथीहरू। हिजो चाहिँ मैले यो माइकको उ गरेको थिएँ, अनबक्सिङ गरेको थिएँ, त्यही भएको भएर चाहिँ मैले थोरै यो पनि अनबक्सिङ गरेको यसको भिडियो पनि थोरै राखिदिन्छु। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यो चाहिँ एकदम हामीले दराजमा अलिक सस्तो।
हेलो साथीहरू, आज चाहिँ मेरो दराजबाट सामान आइरहेछ। माइक अर्डर गरेको थिएँ अस्ति, हजुरहरूलाई मैले भनेकै थिएँ। अनि आज 4 दिनको दिनमा चाहिँ मेरो माइक आइपुगेको छ। हजुरहरूलाई थोरै देखाउनु गइरहेको छु। मैले यो भिडियो चाहिँ हल्का मेरो हस्बेन्डले यो चाहिँ खोलिसक्नु भएको छ, त्यही भएर त्यो पनि थोरै देखाइदिउँ हजुरहरूलाई भनेर चाहिँ मैले देखाउन लागेको हो। यो चाहिँ आइफोनमा कनेक्टर के गर्ने रे बाबा, भन्नु नि तपाईँले।
त्यो पेन ड्राइभ कनेक्टर हो क्या।
यो पेन ड्राइभ कनेक्टर हो, यो पनि आवश्यकतै छ। अब यो आवश्यकतै भएर त अब यहाँ राखिदिनु भयो होला उहाँले। यो चाहिँ के बिल होला सायद, बिल।
बिल।
अनि यो चाहिँ एकदम सस्तो छ, हजुरहरूले नै अर्डर गर्नु सक्नुहुन्छ। बाहिर चाहिँ न्युरोडतिर चाहिँ 2500 भनिरहेको थियो, यो चाहिँ 1100 होइन र, 1100मा लिएको हो। यो चाहिँ 1113 रुपियाँ भन्नु भइरहेको थियो। यो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। उहाँले चाहिँ एकदम एक्साइटेड भएर खोलिहाल्नु भएछ र त्यही पनि हजुरहरूलाई थोरै थोरै देखाइदिउँ भनेर चाहिँ देखाउनु लागेको। साथीहरू हेर्नु होला, हजुरहरूलाई पनि किन्नु होला। यो चाहिँ आवश्यकता लागेर किनेको मैले पनि। यो चाहिँ यसबाट चाहिँ कसरी हेर्ने सिक्ने भनेर चाहिँ यहाँ देखाइरहेछ। हजुरहरूले जानु भएन भने यहाँबाट हेर्नु होला। अनि यो चाहिँ अब मलाई त त्यति अन गर्न त आउँदैन होइन, तैपनि हजुरहरूलाई देखाइदिन्छु यो खोलेर। ए यो चाहिँ यस्तोमा राखेर बोल्दा नि भयो, अब यसरी समातेर बोल्दा पनि भयो। मेरो चाहिँ एकदम यो आइफोनको प्रब्लम भएर चाहिँ मैले यो लिनु परेको हो, नत्र त लिनु पर्ने थिएन। मेरो आइफोन बिग्रेको, साउन्ड बिग्रेको भएर चाहिँ लिनु परेको साथीहरू। यो चाहिँ आइफोनको उसमा जोडेर यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँनिर जोडेर बोल्ने हो यो चाहिँ। अनि मलाई चाहिँ हाँसो पनि लागिरहेको छ। हजुरहरूले यति लिनु चाहनुहुन्छ भने चाहिँ दराजबाट अर्डर गर्नु। अहिले चाहिँ अफर चलिरहेछ, हामीले नै अफर चलेको भएर चाहिँ अब सस्तो पनि राम्रो पनि, किन बाहिर अब यही सामानलाई किन धेरै महँगो तिर्नु भनेर चाहिँ हामीले दराजबाट लिएको हौँ। अब हजुरहरूलाई नै यति लिनु छ भने लिनु होला, अहिले अफर चलिरहेछ दराजमा चाहिँ।
अनि मैले चाहिँ केही सपनाहरू देखेर चाहिँ यो क्षेत्रमा नि म नि केही भिडियोहरू बनाएर हाल्न सक्छु कि र हजुरहरूको साथ सपोर्ट पाउँछु कि भनेर चाहिँ मैले यो क्षेत्रमा केही गर्छु भनेर चाहिँ लागेको साथीहरू। त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु होला होइन। अब यसको लागि पनि त मेहनत गर्नुपर्ने हुन्छ, धैर्यता गर्नुपर्ने हुन्छ होइन। सबै साथीहरूले धैर्यता गरेर अगाडि बढ्नु भएको छ। म पनि केही गर्छु भनेर लागिरहेको छु, लाग्छ अब आगामी दिनहरूमा सक्सेस हुन्छु जस्तो नि लागेको छ। मलाई त्यति साह्रो बोल्न आउँदैन, मेरो बोली यस्तै, हजुरहरूले सुनिरहनु भएको छ। अगाडि सब्सक्राइब गरेर अगाडि जोडिनु भएको साथीहरू त सबैजनालाई थाहा छ अलरेडी नै। अब सङ्घर्ष गर्दा गर्दै यो ठाउँ यो स्थानसम्म आइपुगेको छु। अझै सङ्घर्ष गरेर अगाडि आगामी दिनहरूमा त अगाडि बढ्न सकौँ, केही राम्रो कामहरू गर्न सकौँ। यही त हो नि साथीहरू, सबैको इच्छा भनेको यही नै हुन्छ। मेरो इच्छा पनि यही हो, राम्रो अब युट्युब जर्नीमा केही गर्न सकौँ, अगाडि बढ्न सकौँ। अनि मेरो हस्बेन्ड चाहिँ बाहिर बाहिर विदेश बस्नुहुन्थ्यो, उहाँलाई पनि नेपालमै राख्न सकौँ। अहिले त नेपालमै हुनुहुन्छ कि विदेश पठाउनु नपरोस् अर्काको देशमा। पसिना बेचेर कमाएको पैसाले नि धेरै बेर पुग्ने होइन, होइन। नेपालमै पसिना बेचेर केही गर्नु सकौँ, फ्यामिली नै नेपाल बसेर होइन, सँगै साथमा बसेर रमाउन सकौँ, थोरै जे छ जस्तो छ त्यसमै खुसी भएर बाँच्न सकौँ, यही हो। उहाँ चाहिँ धेरै वर्ष दुःख गर्नुभयो होइन, दुःख गरे अनुसार हुन्छ, उहाँ बसुन्जेल त एक दुई पैसा हुन्छ, तर नेपाल आएपछि अब अनि हुनु त अब यस्तो हो, अब विदेश जानुपर्ने बाध्यता पनि छ। नेपालमा भने जस्तो रोजगार पाइँदैन, भने जस्तो काम, अब कामै भनौँ न, रोजगार काम पाइँदैन, अब सेलेरी नै राम्रो हुँदैन, काम गतिलो भए पनि सेलेरी गतिलो छैन नेपालमा चाहिँ। त्यही भएर पनि अर्काको देशमा जानै पर्ने बाध्यता छ, नजाउँ भन्दा पनि, फ्यामिली नछोडौँ भन्दा पनि। अनि अब फ्यामिली त छोडिरहेको छौँ हामीले गाउँमा, मेरो सासू ससुरा हुनुहुन्छ एक्लै। काठमाडौँ बसेर चाहिँ, किनभने काठमाडौँ बसेको चाहिँ मेरो बच्चालाई चाहिँ राम्रो शिक्षा दिन सकौँ, बोर्डिङमै पढाउँ, सबै आमा बाउको धारणा त्यही हुन्छ कि बोर्डिङमै पढाउँ, राम्रो शिक्षा दिन सकौँ भनेर नै काठमाडौँ बसेको हो। नत्र त अब गाउँमै गएर केही गर्नुहुन्थ्यो। गाउँमा बोर्डिङ स्कुल नभएकोले चाहिँ हामी काठमाडौँ बसिरहेछौँ। आफू नपढे पनि बच्चालाई राम्रो बाटो लगाइदिउँ, राम्रो भविष्य बनाइदिउँ, उज्जवल भविष्य बनाइदिउँ भन्ने चाहिँ मेरो पहिल्यैदेखिको धारणा। त्यही भएर पनि अब काठमाडौँ बस्नु पनि एक हिसाबले उ नै छ नि, अब बच्चाको लागि भने पनि बस्नै पर्ने हुन्छ काठमाडौँमा चाहिँ। त्यही भएर नि अब गाह्रो छ। अहिले त एकजना कमाइले कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, अब धेरै कुरा छ नि, गाह्रो छ। तैपनि म्यानेज गरेर बसिरहेको छु म अझै पनि। अझै केही होला कि आफूले पनि अब के गर्न सकिन्छ कि बच्चा स्कुल गएपछि भने चाहिँ हो, सिप नभएको पनि होइन, भएको हो, तर बच्चा सानो भएकोले चाहिँ अहिलेसम्म केही गर्नु सकिरहेको छैन। त्यही माथि अपरेसन भएको, त्यही झारझुट काम गर्न नसक्ने, गाह्रो हुने कि साथीहरू। बोलेको जस्तो सजिलो चाहिँ यो जिन्दगीमा कहिले पनि छैन र भएन पनि। मेरो जिन्दगीमा चाहिँ धेरै गाह्रो छ, दुःख गरे अनुसारको अहिलेसम्म फल पाएको छैन। अब हेर्दै जाउँ यो जिन्दगीले कहाँ दोहोऱ्याउँदै लान्छ, के गर्छ, अब यस्तै हो जिन्दगीको विषयमा त। अब हजुर मैले भन्दा नि हजुरहरूले धेरै भोग्नु भएको छ, तर पनि मैले पनि अब नभोगेको त होइन, भोग्दै आइरहेको छु। तैपनि कति कति कुरामा राम्रै भइरहेछ, कति कुरामा अब।
अनि मैले यसमा भन्नु खोजेको त धेरै कुराहरू थियो साथीहरू, तर नि यो माइक चाहिँ चार्ज सकेको भएर चाहिँ मैले बोल्दा बोल्दा आवाजै आएन क्या साथीहरू, भन्नुहोस् धेरै कुरा थियो। अनि विदेश त गयो, तर आफन्तहरूले सबैले ऋण माग्ने, विदेश गएको छ भने नदिएदेखि रिसाउने, नराम्रो आफै हुने, दिए लिनै गाह्रो भयो। मैले यो विषयमा भन्ने पनि थिइनँ। आफूलाई जसले दिएको उहाँले भन्नु पर्यो अरे। हामी त दुई मुटु एक धड्कन हुन्छौँ, एउटै जिन्दगी, एउटै रथ, दुई रथ एउटै पाङ्रा हुन्छौँ भनेर पो अगाडि बढ्यो। उसले भनेको यसले नसुन्ने, यसले भनेको उसले, दुईजनाले एक उसले दिइसकेपछि मैले पनि बोल्नु पाउने अधिकार त छ नि होइन र साथीहरू। बोलेँ, बोल्दाखेरि आफै नराम्रो पनि भएँ, लग्यो, लगिसकेपछि दिएन पनि। विदेश बसेको भन्नु चाहिँ किन भन्नु साथीहरू, कमाए सबै आफन्तहरूले माग्ने लाने नदिने गरे के। यो रगतको भन्दा पनि भावनाको नाताहरूले चाहिँ धेरै दुःख दिए यो जिन्दगीमा। त्यही भएर पनि दुःख लाग्छ घरिघरि नबुझ्दाखेरि, आफ्नो हस्बेन्ड सिधा पर्दाखेरि। यो त धेरै दिदीबहिनीहरूले भोग्दै आइरहेको कुरा पनि होला। मेरो हस्बेन्ड चाहिँ एकदम सिधा हुनुहुन्छ, त्यही माथि अब आफन्तले भनेको कुरा नकार्नु नि सकेन होइन। अब दियो, फटाफटी दियो, तर आफूलाई पर्ने बेला कसैले दिएन। अनि आफूले दुःख पर्दा पनि कसैले नै हेरेन मलाई। मैले त्यत्रो पेटमेन्ट भएर हस्पिटलमा मेरो माइतीहरू नभएको भए, माइतीको आफन्तीहरू नभएको भए चाहिँ यो जिन्दगी पनि हस्पिटलमा रुँदा रुँदै मेरो दिन गएको थियो साथीहरू। दिन मात्र होइन, 7 दिन बसेँ, 7 दिन त रोएरै बितेको थियो। यो कहानी चाहिँ म हजुरहरूलाई मेरो बाबुको बर्थडे छिट्टै आउँदैछ, हजुरहरूलाई भन्छु। अहिले भन्दा जति सजिलो भइरहेछ नि, त्यति बेला भोग्दा एकदम गाह्रो भइरहेको थियो।
हस्बेन्ड पनि साथमा नहुँदा, हस्बेन्डको त्यति बेला सेलेरी पनि नहुँदाखेरि उहाँले चेक काटेर त मलाई पठाउनु भएको थियो, तर मैले उहाँले मेहनत गरेछ, पसिना बगाएको छ भनेर त्यो चेकको पैसा पनि निकाल्नु मन लागेन। मैले यत्तिकै चेक च्यातेर मिल्काइदिएँ, चलाइनँ पनि। उहाँलाई दुःख हो, आफूले जति छ त्यसमै म्यानेज गरेर चलाउँछु भनेर मैले प्रेग्नेन्ट हुँदाखेरि पनि काम गरेको थिएँ, नर्मल होला भनेर। त्यति बेला जोरेको पैसा अलिअलि थियो, त्यही पैसाबाट अगाडि बढेँ। जुन लाने मान्छेहरूले वास्ता नै गरेन, हेर्नुहोस्, जसले ऋण लग्यो उहाँहरूले वास्ता गरेन। धेरै जस्तो हस्बेन्डको साइडको मान्छे आफन्तहरू हुनुहुन्छ। तपाईँहरू चित्त दुखाउनुहुन्छ भने पनि दुखाउनुहोस्, यति भिडियो त हेर्नुहुन्छ पक्कै पनि। तपाईँहरूले यति रुवाउनु भएको छ, यति रुवाउनु भएको छ, झन्डै झन्डै हाम्रो दिवस पनि भइसक्यो साथीहरू। यस्तै यस्तै कारणले घर फ्यामिलीको नराम्रो मिलान बिछोड हुने भनेको चाहिँ राम्रो सम्बन्ध, हाम्रो एकदम राम्रो सम्बन्ध पनि झन्डै झन्डै बिग्रिसकेको थियो। यो कुराहरू त पछि सेयर गरौँला हजुरहरूलाई। यो चाहिँ भन्नै पर्ने बाध्यता भएर यत्रो वर्ष 7-7 वर्ष मेरो हस्बेन्ड विदेश बसे, अहिले आफ्नो साथमा एक रुपियाँ नहुँदाखेरि कति पीडा हुन्छ, त्यो त भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ। एक दुईजनाले भन्छ नि, यस्तो राम्रो राम्रो खाइरहेछ, राम्रो राम्रो लगाइरहेछ, त्यो कसरी लगाएछ, कसरी खाएछ, न अरूले दिएर लगाएछ कि न अरूले दिएर खाइरहेछ कि, त्यो त तपाईँहरूले देख्नु भएको छैन नि त। बोल्नु पायो भने त प्याच्च बोल्दा त अलिकति मन पनि दुख्छ कि, मेरो चाहिँ एकदम मन दुख्छ। अनि कति मेरो आफन्ती, मेरो माइतपट्टिको आफन्तीहरूले ए अब त ठुलो मान्छे भयो, अब त हामीलाई हेरेन, त्यस्तो चाहिँ होइन। हेर्नुहोस् होइन, त्यो भित्रको पीडा बाध्यता त कसले बुझेको छ र होइन, जसले भोग्छ उसले त बुझे हुन्छ नि भन्नुभएको थियो अरे कुनै कुनैले। तपाईँहरूलाई पनि धन्यवाद, अब के भन्नु पाउनुहुन्छ। तर पनि जुन मेरो ऋण लाने मान्छेहरूले चाहिँ नबुझेको देख्दाखेरि, उनीहरूलाई पर्दा आपत पर्दाखेरि दिएको, जुन आफूलाई आपत पर्दाखेरि नभएको, अनि दुःख सुखमा आफन्त अरे, जुन मेरो पीडामा कोही पनि थिएन, कोही पनि थिएन। जुन पीडामा यत्रो पीडा भोगेँ मैले हस्पिटलमा, मेरो माइतीहरू नभएको भए त चित्त दुखाउनुहुन्छ भने पनि दुखाउनुहोस्, यत्रो पीडामा त नभएको आफन्त कुन बेला चाहिँ चाहिने रहेछ नि होइन साथीहरू। तपाईँहरू एक दुईजनाले त भोग्नु पक्कै भोग्नु भएको होला, यो पीडा त मैले मात्र भोगेको त होइन होला नि। जुन प्रेग्नेन्ट हुँदाखेरि दिएको पीडा त्यो कहिले जिन्दगीमा भुल्न नि सकिँदैन। यो दिमागबाट हटाउँछु भन्छु कति जाँदैन त मेरो त दिमागबाट साथीहरू। त्यही भएको भएर चाहिँ यस्तो पीडाहरू चाहिँ नदिनुहोस्। बरु छैन भने पछि दिन्छु भन्नुहोस्, बोल्नुहोस्, बोल्नु त आउँछ नि तपाईँहरूले, दिन्छु भन्नु त सँगसँगै बाँच्ने जुत्ने काम चाहिँ नगर्नु। जुन मान्छेले दिएको छ त्यही मान्छेले ओहिरो खेदो गर्ने काम चाहिँ नगर्नु। मेरो हस्बेन्डले कति गरेछ आफन्तीहरूलाई त्यो त मलाई पनि थाहा छ नि त, मलाई थाहा छ नि त। जुन ट्र्याक्टर किनेर अब त्यत्रो लाख 6-6 लाख भनेको त यहाँ हो र, एउटा सुन जोडेर राख्दा पनि त्यसको बरु डबल आउँछ होला। 6-6 लाख डुब्यो त्यही ट्र्याक्टरमा। त्यही आफन्तीहरू भने मरिमेटी गरे ऋण दियो, त्यत्रो नबुझेको देख्दा चाहिँ हेर्नु दुःख गर्यो, रोजगार दिने भनेर उहाँले रोजगार दिनुभयो, तर उहाँहरूले राम्रो प्रगति गर्नु सक्नु भएन। प्रगति त के, एउटा त्यो लगानी लगाएको पैसा नि उठाउन सकेन, अब उल्टै बाँच्ने जुत्ने काम चाहिँ भयो। ए यस्तो गर्दा पनि भनेर तपाईँहरूसँग म एउटा कुरा सोध्न चाहन्छु, तपाईँहरू ऋण दिएको पैसा पनि नदिने, राम्रो काम गर्छ भनेर त्यत्रो मेहनत गर्छ भनेर त्यत्रो लगानी लगाएर त्यत्रो सामान किन्थ्यो, त्यो सामान पनि बर्बादमा गयो, खै त हाम्रो लगानी 6-6 लाख कहाँ गयो? यही भन्न चाहन्छु म चाहिँ उहाँहरूलाई। जे सायद चित्त दुखाउनुहोस्, सायद जेसुकै गर्नुहोस्, मलाई कुनै मतलबको कुरा भएन। तपाईँहरूसँग हो मेरो मुख छुच्चो छ, तपाईँहरूको बोली उसले गर्दा पनि व्यवहारले गर्दा पनि त छुच्चो भएको हो नि त। म यत्तिकै छुच्चो हुनु बाध्यता त भएको होइन, यो त हजुरहरूको कारणले हो। हजुरहरूले राम्रो व्यवहार, राम्रो तरिकाले राम्रो जवाफ दिनुभयो। म कुनै मान्छेसँग त्यसरी बोल्ने, त्यसरी जुधेको त छैन, तैपनि बोल्ने थिएन होला, तर हजुरहरूकै कारणले हो। त्यही भएर तपाईँहरू जतिजना ऋण लानु भएको छ नि, यति हेर्नुहुन्छ भने चाहिँ एक शब्द बोल्नु नपरोस् कि दिनुहोस्। हाम्रो पनि यत्रो सानो बालखा छ, मेरो बुढाले पनि कति साथमै रमाउनु मन थियो होला, बिहे गरेको बित्तिकै नै जानुभएको, आउनुभयो, बिहे गर्नुभयो, जानुभयो, कति साथमै बस्ने, साथमै रमाउने, फ्यामिलीसँग बस्ने मन इच्छा हुँदाहुँदै नि गएर अर्को देशमा मेहनत पसिना बगाएर कति गाह्रो भयो उहाँलाई, कति अप्ठ्यारो भयो, त्यो तपाईँहरूले देख्नुभयो। तपाईँहरू पनि जानुभएको छ त, अहिले भोग्दै हुनुहुन्छ त, पहिले पनि जानुभएको, अहिले पनि जानुभएको छ, भोग्दै हुनुहुन्छ त। त्यति गर्दा गर्दै पनि किन चाहिँ त जुन मान्छेले न त्यो कहिले महत्त्व बुझ्दैन, आफन्तको महत्त्व बुझेको जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरू मौकाको फाइदा मात्र उठाउनु खोज्नुभयो। मेरो हस्बेन्ड एकदम सिधा छ, सिधा भएको फाइदा मात्र उठाउनु ठिकै छ। यो कुरा जुन हामीलाई पऱ्यो नि त्यो कुरा तपाईँहरूलाई नपरोस्, यही हो मेरो आजको चाहिँ। हजुरहरूलाई चाहिँ साथीहरू, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ यो विषयमा हजुरहरूले नै भनिदिनु होला होइन। अन्तिम समय भिडियो हेरेर चाहिँ यो विषयमा नै बोलिदिनु होला होइन।
भोलि फेरि मैले नयाँ भिडियोहरू, अब भोलि चाहिँ म सायद बाहिर घुम्न जान्छु, बाहिर घुम्न गएको भिडियोहरू लिएर आउनेछु। आजको लागि चाहिँ बाई बाई, सबै साथीहरूसँग बिदा लिन्छु। बाई बाई साथीहरू, भोलि फेरि भेटौँला।